आजको यस कार्यक्रमलाई समुद्घाटन प्रमुख अतिथिज्यूको बाहुलीबाट पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यू सहित सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूले ताली बजाएर यहाँ ताली बजाइदिन अनुरोध गर्दछु। सबैजना उठिदिउँ न एकैछिन, के भयो हामीलाई बस्दा बस्दा ढाड दुख्छ नि। जित सर कता हुनुहुन्छ? खै त जित सर मैले देखिनँ मैले। अब राष्ट्रिय गान बजाइदिनु होला र राष्ट्रप्रति समर्पित हुँदै आफ्नो ठाउँबाट उठेर, ओके।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुनुहुन्छ। यो 25 वर्षको बिचमा पूर्व अध्यक्षज्यूहरू र यहाँ रहनुभएका सम्पूर्ण साथीहरूले जुन योगदान पुर्याएर यो सफलता प्राप्त गर्नुभएको छ, त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र म स्वयं पनि यो प्रसङ्गमा अलिकति जोडिएको पनि छु। यहाँहरूलाई धेरैलाई थाहा नहुन सक्छ, म बहराइन त्यति बेला राजदूतावास थिएन, साउदी अरेबियामा राजदूतावास थियो, त्यहाँबाट सबै गल्फ कन्ट्रीलाई हेरिन्थ्यो र म 1997 देखि 2001 सम्म हाम्रो रियाद स्थित नेपाली राजदूतावासमा थिएँ र त्यहाँ म उपनियोग प्रमुखको रूपमा अथवा द्वितीय सचिवको रूपमा कार्यरत थिएँ। र त्यति बेला बहराइन लगायत गल्फ कन्ट्रीका साथीहरूले दूतावासबाट प्राप्त गर्नुपर्ने सेवाहरूको निम्ति समन्वय गरिदिनुहुन्थ्यो र उहाँहरूले दूतावासमा आएर सम्पर्क गर्नुहुन्थ्यो। उदाहरणको लागि बहराइनमा भएका साथीहरूले राहदानी अथवा ड्राइभिङ लाइसेन्स लगायतका अन्य कागजातहरू जे गर्नु सङ्कलन गर्नुपर्नेछ सङ्कलन गरेर रियाद पुर्याइदिनुहुन्थ्यो र हामीले त्यो समन्वय गरेर त्यो डकुमेन्टहरू प्रमाणीकरण गरेर पठाउँथ्यौँ, राहदानी जारी गरेर पठाउँथ्यौँ। त्यस किसिमको कार्यमा एउटा क्लब भइदियो भने सहज हुन्थ्यो, समन्वय गर्न सहज हुन्थ्यो भन्ने छलफल चलेको थियो। र त्यति बेला रहनुभएका साथीहरू, खास गरी मैले छविलालजीलाई त अहिले पनि सम्झन्छु, किनभने पछि 30 वर्षपछि फेरि भेट हुँदा पुरानो चिनजान सम्झना आयो। साउदी अरेबियामा पनि त्यस्तै राजु सैयदजीहरू हुनुहुन्थ्यो, राजेन्द्र अर्यालज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सम्पर्क भइरहन्थ्यो। र अन्य साथीहरूलाई पनि मैले अवश्य पनि उहाँहरूसँग भेट भएको हुनसक्छ, तर अब लामो समयपछि पुनः यो ठाउँमा म आएको छु र मैले आज यो 25 वर्ष पुगेको रजत जयन्तीको अवसरमा यहाँहरू सामु उपस्थित हुनु पाउँदा म आफैलाई पनि अत्यन्तै हर्ष अनुभूति भइरहेको छ। दोस्रो कुरा, आरोह अवरोहहरू हुन्छन्। यहाँहरू सबै साथीहरूले विभिन्न सुझावहरू पनि दिनुभयो, आलोचनात्मक ढङ्गले सकारात्मक ढङ्गले सुझावहरू प्रस्तुति दिनुभयो। यो आरोह अवरोहका क्रममा यहाँहरूले खास गरी दर्ता गर्नुपर्ने विषय थियो, अर्थात् दर्ता नवीकरण गर्नुपर्ने विषय थियो। त्यस क्रममा राजदूतावाससँग समन्वय पनि यहाँहरूले गर्नुभयो। राजदूतावासबाट यहाँको मन्त्रालय, सम्बन्धित मन्त्रालय जुन सामाजिक विकास मन्त्रालय छ त्योसँग हामीले पनि सम्पर्क गरेर दर्ता नवीकरणको लागि सहजीकरण गर्न अनुरोध पनि गरेका थियौँ र आज दर्ता नवीकरण पनि भएको छ, जसले गर्दा सम्पूर्ण नेपालीहरूको एउटा समन्वयकारी प्लेटफर्मको रूपमा नेपाली क्लबले काम गर्न पाएको छ, पाउनुपर्छ र सदैव यो समन्वयकारी भूमिका निर्वाह गर्न तपाईँहरू सफल रहनुहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र यसमा खटिनुहुने अहिलेका नेपाली क्लबका अध्यक्ष दीपक गुरुङज्यू, उहाँको टिमका सम्पूर्ण साथीहरू र पूर्व कार्य समितिका अध्यक्ष तथा अन्य साथीहरू सबैमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू खटिनु भएको हुनाले बहराइनको कानुनसम्मत ढङ्गले नवीकरण सफल भएको छ। तेस्रो कुरा सहकार्यको प्रसङ्ग म जोड्न चाहेँ। यहाँहरूले आज जुन पूर्ववक्ता साथीहरू सबै सङ्घ संस्थाका साथीहरूलाई एउटा अवसर दिनुभयो, बोल्ने अवसर दिनुभयो, लगभग सबै साथीहरूबाट सहकार्यको निम्ति ऐक्यबद्धताको आवाज यहाँहरूले पाउनुभयो। हातैमालो गर्ने यस्तो अठोट जुन प्राप्त गर्नुभएको छ र क्लबले त्यो प्राप्त गरेको छ, त्यो अठोटलाई, त्यो ऐक्यबद्धताको आवाजलाई यहाँहरूले सदैव सहजता साथ लिएर अगाडि बढ्न र त्यसबाट अझ बढी सकारात्मक ढङ्गले अगाडि बढ्न बढाउन प्रेरणा मिलिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र सम्पूर्ण यो करिब 35वटा संस्थाहरू यहाँ हुनुहुँदो रहेछ, ती सबै संस्थाहरूलाई समेटेर अगाडि बढ्नुहोला र राजदूतावाससँग समन्वय गर्नुपर्ने कुरामा, सहकार्य गर्नुपर्ने कुरामा जब राजदूतावासले अनुरोध गरेको थियो, गरिरहेको छ, त्यसमा यहाँहरूले सहकार्य गरिरहनु भयो, त्यसको निम्ति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चौथो कुरा म यहाँहरूलाई के उल्लेख गर्न चाहन्छु भने विदेशमा रहँदा हामीले जहिले पनि स्थानीय नियम कानुनको पालना गर्नुपर्छ। त्यही नियम कानुन पालना गर्ने क्रमको रूपमा दर्ता नवीकरण भयो। अब यहाँ आफूले गर्ने गतिविधिहरू के कस्तो हुनुपर्छ भन्ने कुरा अवश्य पनि यहाँहरूलाई स्पष्ट भइसकेको छ। त्यस क्रममा यहाँहरूले धेरै कागजातहरू दिनुभएको छ, बैठकका निर्णयहरू गर्नुपर्ने, सार्वजनिक गर्नुपर्ने कुराहरू, व्यक्त भएका छन्। क्रियाकलाप के गर्नुहुन्छ भनेर उहाँहरूले यहाँहरूलाई धेरै प्रश्नहरू पनि राख्नुभयो। ती प्रश्नहरूको जवाफमा हामी यो यो गर्छौँ भनेर योजना पनि बनाएर त्यहाँ अभिव्यक्त गर्नुभएको छ। यसलाई साँच्चै गतिविधिहरूमा, क्रियाकलापमा लैजानुहोला र त्यो लैजाने क्रममा कानुनको पालना, कानुनसित सम्बन्धित विषयहरूमा अस्पष्टता भएमा सबै छलफल अब यस्तै प्लेटफर्ममा सबै सङ्घ संस्थासँग रहेर छलफल गर्नुपर्ने र राजदूतावाससँग पनि समन्वय गर्नुपर्ने कुरामा कहिले पनि यहाँहरू अगाडि बढिरहनुहोला भन्ने म शुभकामना दिन चाहन्छु। र खास गरी नियम कानुनको पालनासँग सम्बन्धित कुराहरू यहाँहरूलाई थाहै छ। विदेशमा रहिसकेपछि सामान्यतया दर्ता गर्दा, गतिविधिहरू सञ्चालन गर्दा कानुन सम्मत गर्न नहुने र गर्न सकिने कुराहरू के के हुन्छन् भन्ने कुरा यहाँहरूले अन्य देशका सङ्घ संस्थाहरू, यस्तै नेपाली क्लब जस्ता अन्य क्लबहरू छन्, उहाँहरूसँग समन्वय गरेर जानकारी लिन सक्नुहुन्छ। र म यस किसिमका गतिविधिहरूमा यहाँहरूको कार्य समितिलाई अन्य देशका यस किसिमका संस्थाहरूका प्रतिनिधिहरूसँग निरन्तर सम्पर्कमा रहनु र सम्भव हुन्छ भने एउटा संयुक्त रूपमा त्यस्ता सङ्घ संस्थाका अध्यक्ष अथवा महासचिवहरूसँग मिलेर यहाँहरूले छलफल गरेर गतिविधि के गर्न सकिन्छ भन्ने आगामी योजना खाका तयार गर्न सक्नुहुन्छ। त्यो गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। यसले के यहाँहरूलाई सहयोग पुग्छ भने अन्य देशका क्लबहरूले के गरिरहेका हुँदा रहेछन्, उहाँहरूले त्यो स्थानीय कानुन पालनाको विषयमा कसरी सम्पर्क गर्दा रहेछन् र आफ्ना देशका नागरिकहरूको लागि सेवा सुविधा, श्रम, सिप लगायतका कुरामा के कस्ता गतिविधिहरू सञ्चालन गर्दा रहेछन् र त्यसबाट हामीले के सिक्न सकिँदो रहेछ भन्ने कुरा एकदमै यहाँहरूलाई त्यो लाभप्रद हुन सक्छ र त्यसमा अवश्य पनि ध्यान पुर्याउनुहोला। र मलाई लाग्छ यसमा यहाँहरूले गरी पनि रहनुभएको छ। आज जुन भारतीय समुदायका साथीहरू, बालबालिकाहरू आएर यहाँ एउटा नृत्य पनि प्रस्तुति दिनुभयो र त्यो क्रममा जानकारी पनि भयो। यहाँहरूले नेपाली क्लबको हलमा नै उहाँहरूले त्यस किसिमको नाटक अथवा नृत्य अथवा गायन कला सिकाउने काम गरिरहनु भएको रहेछ। यो एउटा सहकार्यको नमुना हो। यस्तो किसिमको सहकार्यलाई नेपाली समुदायभन्दा बाहिर अन्य समुदायसँग पनि जोड्नको लागि अब यहाँहरू सक्षम हुनुहुन्छ भन्ने मैले ठानेको पनि छु र त्यसमा सफलताको शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा अब यहाँ साथीहरूले भन्नुभयो 25 वर्ष पुगेपछि अब अर्को 25 वर्षमा स्वर्ण जयन्ती, त्यसपछि 100 वर्ष पनि मनाउन सकिन्छ। त्यो मनाउनको निम्ति अवश्य पनि आफ्ना गतिविधि क्रियाकलापहरू राम्रो हुँदै जाने छन् र त्यसको लागि यहाँहरू प्रतिबद्धताका साथ अगाडि बढिरहनुहुनेछ, दूतावाससँग सम्पर्क गरिरहनुहुनेछ। उदाहरणको लागि हामीले गत हप्ता मात्रै बहराइनको राष्ट्रिय दिवसको अवसरमा नेपालको साङ्गीतिक प्रस्तुति त्यहाँ दिएका थियौँ र त्यसको निम्ति नेपाली क्लबले नै समन्वयकारी भूमिका निर्वाह गरेको थियो। त्यसभन्दा अगाडि पनि नेपालका राष्ट्रिय दिवसका अवसरहरूमा हामीले विभिन्न प्रस्तुतिहरू गरेका थियौँ। त्यो प्रस्तुतिमा यहाँहरूले सहकार्य गर्नुभएको थियो र अहिले अत्यन्तै खुसी लागेको छ। नेपाली क्लबले नेपाली भाषा कक्षा विद्यार्थीहरूको लागि सञ्चालन पनि गरिरहेको छ। नेपाली राजदूतावासका तृतीय सचिव दीपराज जोशी आज यहाँ आउन सक्नु भएन। उहाँको अग्रसरतामा त्यहाँ अध्ययन अध्यापन गर्ने कार्यहरू सुरु भएको थियो र अहिले धेरै अन्य साथीहरूले त्यो पढाउने कार्य जारी राख्नुभएको छ, निरन्तरता दिनुभएको छ र त्यसमा पनि भोलुन्टियर खोज्दै अगाडि बढ्नको लागि यहाँहरूलाई सफलता मिलिरहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र यस क्रममा नेपाली राजदूतावाससँग समन्वय गर्नुपर्ने कुरामा यहाँहरूले अवश्य पनि राजदूतावाससँग समन्वय गर्न सक्नुहुनेछ र राजदूतावास यहाँहरूको गतिविधि क्रियाकलापहरूलाई सकारात्मक ढङ्गले ग्रहण गरेर सुझाव दिनको लागि पनि हामी तयार छौँ। साँच्चै न अहिले अभिव्यक्त भइसके हामी सबै एउटा नेपालको असल प्रतिनिधित्व गर्नको लागि यहाँ छौँ र त्यो असल प्रतिनिधित्व व्यक्तिले मात्रै नभएर संस्था मार्फत पनि भइरहेको छ र यसको निरन्तरता रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै आगामी नयाँ वर्ष 2026 तथा तमुङ लोसार समेतको अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र नेपाली क्लबको निरन्तर सफलताको कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
नेपाली क्लब बहराइनको स्थापनाको 25औँ वर्षको अवसरमा आयोजित रजत जयन्ती समारोह विशिष्ट व्यक्तित्वहरू, समुदायका प्रतिनिधिहरू तथा व्यापक सहभागिताबीच सभ्य, अनुशासित र भव्य रूपमा सम्पन्न भएको छ। स्थापनाकालदेखि नै नेपाली क्लब बहराइनले नेपाली समुदायलाई संगठित गर्दै सामाजिक, सांस्कृतिक तथा मानवीय सेवाका क्षेत्रमा उल्लेखनीय योगदान पुर्‍याउँदै आएको छ। विभिन्न चुनौती र सीमित स्रोतका बावजुद पनि क्लबले नेपाली पहिचानको संरक्षण, आपसी सद्भावको प्रवर्धन तथा आवश्यक परेका बेला नेपाली नागरिकहरूको सहयोगी संस्थाका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। बहराइनको स्थानीय नियम कानून र अनुशासनको पूर्ण पालना गर्दै नेपाली राजदूतावाससँग आवश्यक समन्वय कायम गरी समुदायको प्रतिनिधि संस्थाका रूपमा स्थापित हुनु नेपाली क्लब बहराइनको परिपक्वता र विश्वसनीयताको प्रमाण हो। आगामी दिनहरूमा नेपाली क्लब बहराइन अझ सशक्त, व्यवस्थित र प्रभावकारी रूपमा अघि बढोस्। सामाजिक सेवाको दायरा विस्तार गर्दै नेपाली समुदायका सुख दुःखमा अझ जिम्मेवार सहयात्री बन्न सकोस् भन्ने शुभकामना छ। रजत जयन्तीको यो गौरवपूर्ण उपलब्धिलाई आधार बनाउँदै नेपाली क्लब बहराइनले भविष्यमा स्वर्ण जयन्ती समेत भव्य र सफलतापूर्वक मनाउन पाओस् भन्ने हार्दिक शुभकामना छ।
हेलो गाइस, जोडले नमस्ते, दिलवाले मगर है। हाम्रो दाईको सानो भ्लगलाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, फलो गरिदिनु होला, सेयर गरिदिनु होला। हाम्रो दाइले एकदम धेरै मेहनत गर्नुभएको छ। Thank you so much.